हिमालयको पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, तिम्रो हाम्रो माया पृथ्वी कस्तो हुने होला।
आज यो उमेरमा हुनुहुन्छ आमा, आमाको बारेमा, आमा कुन अवस्थामा हुनुहुन्छ र आमालाई गाउने गीतहरू उहाँको बारेमा हाम्रो श्याम सरले सबै कुरा भन्नुहुनेछ, स्वीकार्नुहोला।
भन्न पर्ने कुरा त तपाईँ भनिसक्नु भएको छ। उहाँ चाहिँ आमा हुनुहुन्छ हाम्रो होइन, अघि अघि पनि केही भने मैले चाहिँ खासमा आमा चाहिँ अहिले एकदम बिरामी अवस्थामा हुनुहुन्छ, मुटुको अपरेसन गरेको भर्खर भर्खर 2 हप्ता मात्रै भएको छ, लगभग 73 वर्ष पुगिसक्नु भयो आमा होइन। अहिले पनि जस फ्रेस नै हुनुहुन्छ सबै। पोहोर अघिल्लो वर्ष स्वरूपा जुन कान्छी छोरी, म कान्छी छोरा श्याम होइन, माइलो छोरा बि बि अनुरागी, जेठो दाजु सुखराम हुनुहुन्छ यहाँ मेन होइन। अनि उहाँको चाहिँ अघिल्लो वर्ष हामीले तिजको गीत, अहिलेको वर्ष साँच्चै यही साल तिजको गीत पनि निकालेको थियौँ। सो जुन स्वरूपा अघि अघि भर्खर गाएको थियो, उसले गाएको थियो, अनि आमाले पनि गाएको थियो, सङ्गीत दुईजनाले गाउनुभएको थियो, बिबी दाईको सङ्गीत अनि मेरो भेना स्वरूपाकै श्रीमान हुनुहुन्छ विजय सुनार, उहाँले लेख्नु भएको थियो। मिक्सिङ चाहिँ मैले र दाईले गरेको थियौँ, सबै हामी होम प्रोडक्सन भनौँ न, फ्यामिली प्रोजेक्ट। त्योभन्दा पनि आमाले लगभग लगभग 12-13 वर्ष अगाडि एउटा गीत गाउनुभएको थियो, दोहोरी गीतको एल्बम निकाल्नु भएको थियो। त्यो नारायण रायमाझी दाईसँग गाउनुभएको थियो, आमा छोराको दोहोरी बनाएर, जुन सबैले चाहिँ राम्रो भन्नुभएको थियो त्यति बेला होइन। पैँसठीमा पनि राम्रो गाउनुहुन्थ्यो अरे त्यति बेला होइन, हामी त अब जन्मेका पनि थिएनौँ त्यति बेला, रेकर्ड गर्न आउने कोही पनि भएन त्यो बेलामा। अहिले त बुढेसकाल लाग्यो, गाउन पनि अलिकति गाह्रो हुन्छ। तैपनि आज सबैजना जम्मा भएको बेलामा एउटा यसो गुनगुनाइदिनु न भनेर मैले आमालाई रिक्वेस्ट गरेको हुनाले ल यसो गुनगुनाउँछु मात्रै भन्नुभएको छ, अब बाँकी कुरा आमाले नै गर्नु।
यतिजना सबैलाई मेरो नमस्कार। तर सबैले गाउनुपर्छ आमा एक दुई आखिर त भने, तर गाउन मलाई आउँछ आउँदैन थाहा छैन। मेरो अपरेसन गरेको 2 हप्ता भयो, अहिलेसम्म म ठिक भएको छैन। किनभने यतिजना भएको ठाउँमा अब आमाले एउटा गीत गाइदिनुहोस् न भन्नुभयो छोराहरूले। मैले त्यत्तिकै रोहर मात्रै गरेको, गाउन आउने छैन। अब गाउन आउला नआउला राम्ररी सुनिदिनु होला। तर कस्तो कस्तो सरम त लागेको छ मलाई। यहाँतिर ज्वाइँ हुनुहुन्छ, यत्र छोराछोरी बुवा आमा मभन्दा सिनियर सिनियर नै हुनुहुन्छ, मलाई सरम त लाग्छ। अनि खै गाउन त आउला नआउला अब।
हाम्रो कमलजीले सारङ्गी मादल पनि ल्याउनु भएर चाहिँ एकदम खुसी लाग्यो होइन, बल्ल अब साङ्गीतिक माहौल बन्ला जस्तो लागिरहेछ। हाम्रो कमलजीको बारेमा भन्नुपर्दाखेरि उहाँ पनि हाम्रो पुरानो साथी, मेरो एकदमै होइन, काठमाडौँ लगभग लगभग सँगसँगै स्ट्रगल जस्तो गरेको साथी, लगभग 12-13 वर्ष अगाडि नै होला है। उहाँको एउटा एल्बम पनि गरेको थियो, क्यासेट एल्बम निक्लेको थियो। क्यासेटको नाम के थियो अरे त्यो? मैले अर्को मन भाषा सँगाजी भनेर मिठो गाउनुहुन्छ। उहाँको पनि परिवार हाम्रो जस्तै साङ्गीतिक वातावरण छ। उहाँको भाइ पनि राम्रो चाहिँ एउटा चाहिँ सङ्गीतकर्मी हुनुहुन्छ, मादल बजाउनुहुन्छ, गाउनुहुन्छ उहाँ पनि होइन। उहाँ कमलजी राम्रो सारङ्गी बजाउँदा, अहिले सुन्ने गीत तपाईँहरूले जुन बजारमा सुन्नुहुन्छ लोकगीतहरू विशेष गरी, त्यसमा धेरै जसो गीतमा सारङ्गी उहाँले नै बजाएको है त्यति बेला। पक्कै पनि सुन्दाखेरि चाहिँ उहाँले नै बजाएको हुनसक्छ धेरै गीतहरू होइन, थाहा हुँदैन कसले बजायो भन्ने कुराहरू त गीतमा होइन। जो अहिले पनि भेट भइरहन्छ, हाम्रो सहकार्य भइरहन्छ म्युजिकको काममा। फेरि संजोगले चाहिँ फेरि हामी एउटै टोलवासी भइयो, अहिले चाहिँ अझै खुसी लाग्दो कुरो भइरहेछ। बागलुङ घर पनि सँगै उहाँहरूको हाम्रो लगभग लगभग। अहिले सारङ्गी चाहिँ उहाँले सुनाउनुहुन्छ मिठो धुन, आमाले गाउनुहुन्छ है।
यो यसलाई चाहिँ माइक नभइकन अलि नसुनिने बाजा हो, तैपनि अब यहाँहरूलाई देखाउने मात्र काम होला जस्तो छ। अब जे जस्तो भए पनि म अहिले अलिअलि सुनाउँला, यो सारङ्गी मात्रै बजाएर यहाँ माइक लगाएपछि त सुनिन्छ, अहिले सुनाउँला, छुट्टै धुन सुनाउँला। अहिलेलाई चाहिँ हाम्रो आमाको गीत प्रस्तुत गर्छ।
हिमालयको पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, हिमालयको पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, कहिले नभएको कुरामा कस्तो हुने होला, कस्तो हुने होला। आँधी खोला उडेर आयो, आउने थिएन मायाले बोलायो।
मात्रै भएको छ, घाउ पनि निको भइसकेको छैन। एउटा उहाँकै क्यासेटको जुन 12-13 वर्ष अगाडि गाउनुभएको थियो, एउटा क्यासेट निकालेको थियो, त्यसमा शङ्कर विशी र हाम्रो आमा आफै पनि मोडलिङ पनि गर्नुभएको थियो होइन। भिडियो पनि युट्युबमा कतै भेटिन सक्छ त्यो खोज्दाखेरि। शङ्कर विशी र आमाको चाहिँ आमा छोराको रोलमा खेल्नु भएको थियो। त्यो गीतको सानो अंश म सुनाउन लगाउँछु है त आमालाई। बग्ने खोला भन्ने गीत थियो त्यति बेला।
हे जान्तो जानी भयो, खै बिर्सेको आएन। थेको मात्रै होइन। जान्तो आमा सहरमा के हो बिर्से।
बग्ने खोला फेरि फर्केर आउँदैन। आमाले बिर्सनु भयो, धेरै वर्ष भयो कहिले गाउनु भएको छैन त्यो बाहिर, अहिलेसम्म गाउनु भएको थिएन बाहिर होइन, आजै मात्रै पहिलोचोटि गाउने हुनुहुन्छ।
धेरै वर्ष भयो क्या, मैले गाएकै छैन।
मर्ने चोला
होइन, त्यो त आउँछ, मैले के मैले पहिला गाएको क्या।
सहर हेर्ने मन त थियो नि सहर, त्यस्तो
हेर्ने मन त थियो नि, चढ्ने मन त थियो नि गाडीमा बाबु धोका खाइन्छ। गाउँभन्दा सहरमा बाबु दुःख पाइन्छ। काठमाडौँमा घर पनि कत्रा छाना बाटा हातैले छुन्छ जुन बाबु दुःख पाइन्छ कि। काठमाडौँ सहरमा झनै दुःख पाइन्छ कि।
अब हाम्रो मम्मीको आफ्नो आवाजमा मादल बजाउनुहुन्थ्यो, विशेष गरेर मम्मीले गाउँघरमा रतौली हुँदा। र अब कोही कतै हाम्रो दाजुभाइमा रतौली पर्यो भने मम्मीलाई सम्झनु भयो भने मादल बजाउनको लागि आउनुहुन्छ, यो पनि जानकारी होस् भनेर आज हामीले आमालाई चाहिँ अब एउटा रतौलीमा मादल बजाउने भूमिकामा चाहिँ यहाँ राखेका छौँ। गाउनुहुन्छ कि मैले भने? त्यसो भए ठिक छ, मम्मीले मादल बजाउनुहुन्छ।
एक टुक्का अब रतौलीतिर जान्छौँ हामी, स्वीकार्नु होला।
हाम्रो बागलुङतिर गाउने रतौली। हे रतौलीले जुलुमै पार्यो, घरमा खबर पुगेछ लौ मारो। रतौलीले जुलुमै पार्यो, घरमा खबर पुगेछ लौ मारो। रतौलीले जुलुमै पार्यो, घरमा खबर पुगेछ लौ मारो।
रतौलीले जुलुमै पार घर खबर पुगेछ लौ मारो। रतौलीले जुलुमै पार घर खबर पुगेछ लौ मारो। रतौलीले जुलुमै पार घर खबर पुगेछ लौ मारो। सल्लेरीमा सालको पाता, सालघरीमा सिमठा, गीत गाउन जाने छैन भँकरीको निम्ता। कताबाट झरेली मेरो सालरीमा सिना परेर।
उँधो जाने काली गङ्गा हुँदै हुँदै गइरा, लान्तो माया गान्तो गिदा माछो पानी भइरा। कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए।
ल रतौलीमा त सब चाहिँ साथ दिन आउनु।
आरु फुलो लटर पटर नेवा फुलो गाने, बिर्से माया बिर्सी जाने सम्झे मुटु खाने, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए। उकालीमा टेकानी त फुल भरेको लौरी, तिमी आउन डुङ्गा चरी मैरामला पौडी, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए। अन्को बलाको दाको कपना, दिनको माया रातिको सपना, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरेली मेरो सालेरीमा सिना पारे जाए। खनी खोर्सी उकेर मधेसी मिलाई, जहिले जान्छु सुतेकै देख्छु के भयो तिमीलाई, कताबाट झरनी मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरनी मेरो सालेरीमा सिना पारे जाए, कताबाट झरनी मेरो सालेरीमा सिना पारे जाए, हिमालयको पल्लोपट्टि च्याङच्याङ गर्ने खोला, तिम्रो हाम्रो माया पृथ्वी कस्तो हुने होला। आँधी खोला उडेर आउने थिन मायाले बोलायो, आँधी खोला उडेर आउने थिन मायाले बोलायो, आँधी खोला उडेर आउने थिन मायाले बोलायो।
यसलाई चाहिँ अलिकति हटाउँ क्या, मिल्छ है यसलाई।
कोटमा चल्यो नि जुहारी, थानकोटमा चल्यो नि जुहारी, सँगै गाउँछन् सासु र बुहारी। थानकोटमा चल्यो नि जुहारी, सँगै गाउने सासु र बुहारी। आधे खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आधे खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। ल है, ढोल गाउने कोही हुनुहुन्छ भने आउनु होला।
बाँचुन्जेलै होस् यस्तै रमाइलो, आधी खोला ओर्लेर आयो, आउने थिन मायाले बोलायो, आधी खोला ओर्लेर आयो, आउने थिन मायाले बोलायो, आउने थिन वनभोजले हामीलाई बोलायो।
गोठालाले घाँस काट भिरमुनिको रैना, आफ्नो आफ्नो परिवारमा झगडा गर्न भएन। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो।
हजुर, हामीले यति बेलासम्म यहाँहरूलाई यस्तै लोकगीतहरू गाएर हाम्रो बागलुङतिरका भाकाहरू यस्तै चलेका गीतहरू गायौँ। अब हाम्रो